नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पूर्व राष्ट्रपति भण्डारी मधेस प्रदेशका जिल्लामा राजनीतिक तथा सामाजिक गतिविधिमा सक्रिय, जिल्लाका कार्यकर्ता भेटघाटदेखि विभिन्न कार्यक्रममा सहभागी। पोखरा स्थित इमेज सहकारीका 1 लाख मुनिका बचतकर्तालाई रकम फिर्ता, बढी हुनेलाई घर जग्गा दिने। पहिलो चरणमा 158 जनाले बुझे रकम बराबरको चेक। सप्तकोशी नदीमा पानीको सतह लगातार बढ्दै गएपछि 28वटा ढोका खुला। लगातारको वर्षाका कारण आसपासका क्षेत्रमा डुबानको जोखिम, सचेत रहन आग्रह। र भोजपुरका किसानको राम्रो आम्दानीको स्रोत बनेको अकबरे खुर्सानी खेतीमा प्रकोप, रोगका कारण किसानहरू मर्कामा, किसानको श्रम र लगानी जोखिममा। आजको प्रदेश समाचार सुरु गरौँ। पूर्व राष्ट्रपति भण्डारी मधेस प्रदेशका जिल्लामा सक्रिय भएको सम्बन्धी समाचारबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मधेस प्रदेशका जिल्लामा विभिन्न राजनीतिक तथा सामाजिक गतिविधिमा सक्रिय भएकी छन्। भण्डारीले मधेसमा राजनीतिक भेटघाटदेखि धार्मिक स्थलहरूमा पूजापाठ समेत गर्दै आएकी छन्। मधेसमा झरेकी पूर्व राष्ट्रपति भण्डारीलाई कुनै ठाउँमा भव्य स्वागत गरिएको छ भने कुनै ठाउँमा एमालेका नेता तथा कार्यकर्ता पन्छिएका छन्। विद्याको भ्रमणलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेका नेताहरूले आन्तरिक रूपमा महत्त्व नदिन कार्यकर्तालाई निर्देशन नै दिएका छन्। स्थानीय राजनीतिक कर्मीहरूले भण्डारी दुई पटक राष्ट्रपति बनेको व्यक्ति पुनः राजनीतिमा आउनु भनेको राष्ट्रपति र पार्टीको गरिमा घटाउने काम गरेको भन्दै टिप्पणी गरेका छन्।
मैले सैद्धान्तिक रूपमा भन्नुपर्दा राष्ट्रले जब कुनै एउटा व्यक्तिमाथि धेरै लगानी गरिसक्यो, त्यो व्यक्तिको पहिचान कायम भइसक्यो त अब विश्वमा जो जे जतिले चिन्नुपर्ने थिए चिनिसके, अब ऊ फेरि राजनीतिमा पार्टीको सदस्य बनेर राजनीतिमा आउनु त्यो निरीहता हो र त्यो दरिद्रता हो र यो राष्ट्रले दिएको सम्मानको अपमान पनि हो। त्यसैले मैले यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्न पनि चाहन्छु।
बाराकै प्रसिद्ध धार्मिक स्थल गढीमाई मन्दिरको दर्शन गरेकी छन्। दर्शनका क्रममा उनलाई महागढीमाई नगरपालिकाका मेयर उपेन्द्र यादव र स्थानीयवासीहरूले भव्य स्वागत गरेका थिए। भ्रमणमा उनले विभिन्न सामाजिक सङ्घ संस्थाद्वारा आयोजना गरिएका कार्यक्रममा सहभागिता जनाउनुका साथै स्थानीय राजनीतिक नेता तथा कार्यकर्ताहरूसँग भेटघाटलाई पनि प्राथमिकता दिएकी छन्।
अब ती विषयहरू भनेका पछि यो भने नेकपा एमालेमा अलिकति अन्तर्पार्टी सङ्घर्ष सुरु भएको छ भन्ने मैले बुझेको छु र त्यो कुराहरू त्यही ढङ्गले नै अब तपाईँहरू कोही यहाँ पार्टीमा हुनुहोला, कोही नहुनुहोला, पार्टीमा नभएका साथीहरूलाई बोलाएर होइन पार्टीभित्रका कुरा गरिरहनु त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन।
कार्यकर्ता भेटघाटको क्रममा भण्डारीले आफ्नो पार्टी सदस्यता नवीकरण भइसकेको जानकारी दिएकी छन्। भण्डारीले पार्टीभित्र आन्तरिक संवादलाई सुदृढ बनाउन निरन्तर प्रयास भइरहेको बताएकी छन्। भण्डारीको यो भ्रमणले मधेसमा राजनीतिक चासो र संवादको अवसर समेत सिर्जना गरेको स्थानीय विश्लेषकहरूले बताएका छन्। अब इमेज सहकारी संस्थाले बचतकर्ताको रकम फिर्ता गरेको समाचार। पोखराको इमेज बचत तथा ऋण सहकारी संस्थाले बचतकर्तालाई रकम फिर्ता दिन थालेको छ। पोखरामा मुख्य कार्यालय रहेको सहकारीको बागलुङ र पोखरामा गरी 4वटा शाखा रहेका छन्। सहकारीले पहिलो चरणमा 1 लाखभन्दा तल बचतकर्तालाई रकम फिर्ता दिने प्रक्रिया थालेको हो। बचतकर्ताको रकम फिर्ता दिन थालेपछि पोखरामा रकम लिनेको भिड लागेको छ। रकम फिर्ता पाउन थालेपछि बचतकर्ता खुसी भएका छन्।
पैसा पाउन कि जस्तो भयो मलाई। म धेरै नै भएको थिएन यसमा जम्मा गरेको, एक वर्ष नहुँदै यस्तो भएको। यो माया मारेकै जस्तो भयो त्यो पैसा। आज पाउँदा खुसी नै लाग्यो र हजुरहरू समितिलाई हाम्रो लागि धेरै सङ्घर्ष गर्नु, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
कोही भागिसकेपछि त लागेको थिएन पैसा आउँछ भन्ने त। पछि अब सरकारले चाहिँ भनौँ न अब जिम्मेवारी नलिएपछि हामीले त अब त्यो आशै मारेको थियौँ।
अनि अहिले चाहिँ यसरी पैसा फिर्ता गर्न बोलाउँदाखेरि कस्तो लागिरहेछ?
अहिले बोलाउँदाखेरि त अब आफूले खाइ नखाइ राखेको पैसा अहिले पाउँछ भन्दाखेरि त खुसी लागिहाल्यो नि।
यसरी बोलाउँछन् पैसा दिन्छन् जस्तो लागेको थियो कि थिएन पहिला?
लाग्थ्यो होला अन्त पटक पटक हामी आइरहेको थियौँ के अरे, त्यही भएर लाग्थ्यो, आश थियो ढिलो चाँडो हुन्छ जस्तो लागिरहेको थियो।
बागलुङ ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली संस्थापक अध्यक्ष रहेको सहकारीले पोखराका बचतकर्तालाई फिर्ता दिन थालेको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक दिलबहादुर कार्कीले जानकारी दिएका छन्। पहिलो चरणमा पोखराका शाखामा 527 जना मध्ये 1 लाख भन्दा कम बचत रहेका 158 जनालाई रकम फिर्ता गर्न थालिएको छ। सहकारीले बचतकर्ताको करिब 1 करोड रुपैयाँ फिर्ता गर्नुपर्नेछ।
बागलुङमा रहेका 1574 जना बचतकर्ता मध्ये 613 जना बचतकर्ताको नगद फिर्ता गर्ने कार्य सम्पन्न गरिसकेका छौँ, जसका लागि झन्डै 5 करोड जति खर्च भइसकेको छ। र यसै सन्दर्भमा बागलुङका मिलापत्रको क्रममा पनि हामी झन्डै बागलुङमा 1 अर्ब 38 करोड मध्ये बागलुङको चाहिँ 1 अर्ब 20 करोड जतिको मिलापत्र भइसकेको छ। मिलापत्र जाँदाखेरि यही सानो 1 लाखसम्मकोले मात्रै नगद पाउनु भएको छ भने सोभन्दा माथिकोलाई चाहिँ अहिले हामी कागजी तमसुकोट गरेर मात्रै मिलापत्रमा गइरहेका छौँ।
यसअघि बागलुङमा 1 लाख मुनिका सबै बचतकर्तालाई रकम फिर्ता गरिसकेको कार्कीले बताए। उनका अनुसार बागलुङका 613 जनाको करिब 5 करोड रुपैयाँ फिर्ता गरिसकिएको छ। उक्त सहकारीको बागलुङ, गलकोट, बुर्तिवाङमा 1574 र पोखरामा 527 जना बचतकर्ताको गरी 1 अर्ब 95 करोड रुपैयाँ डुबेको अदालतमा दायर भएको अभियोग पत्रमा उल्लेख गरिएको थियो। हालसम्म बागलुङका 1506 जना र पोखराका 387 जनासँग मिलापत्र भइसकेको पीडित सङ्घर्ष समितिले जनाएको छ। 1 लाख मुनि बचत गरेकाहरूको बचत फिर्ता गरिसकिएको र 1 लाख भन्दा माथि रहेकाहरूको हकमा भने मिलापत्र गरिएको कार्कीले बताए। 1 लाख भन्दा बढी बचत रहेको बचतकर्ताको हकमा भने बागलुङ, पोखरा, चितवन र काठमाडौँमा चलन चल्तीको मूल्यको घर घडेरी उपलब्ध गराउने भएको छ। सप्तकोशी नदीमा पानीको सतह बढेपछि जोखिम बढेको समाचार। सप्तकोशी नदीमा पानीको सतह लगातार बढ्दै गएपछि बाढीको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले 38वटा ढोका खोलिएको छ। पहाडी भेगमा भएको लगातारको वर्षाका कारण नदीमा पानीको बहाव उच्च हुँदै गएपछि कोशी ब्यारेजका 56 मध्ये 38 ढोका खोलिएको हो। 10 बजे गरिएको जल सतह मापन अनुसार कोशी ब्यारेजमा पानीको प्रवाह प्रति सेकेन्ड 2,73,925 क्युसेक पुगेको थियो। दिउँसो 4 बजेको मापनमा पानीको प्रवाह 2,56,010 क्युसेक पुग्दा 34वटा ढोका खोलिएको थियो। बहाव तीव्र गतिमा बढिरहेको छ। हाललाई डुबानको प्रत्यक्ष जोखिम नरहे पनि पहाडी क्षेत्रमा भइरहेको लगातारको वर्षाका कारण जलसतह लगातार बढिरहेकाले सम्बन्धित निकायका साथै सप्तकोशी आसपासका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन तथा जोखिमपूर्ण स्थानमा नजान प्रशासनले आग्रह गरेको छ। अब लोसपा अध्यक्ष महन्त ठाकुरको भनाइ सम्बन्धी समाचार। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले सरकारले मधेस प्रदेशलाई कम बजेट पारेर उपेक्षा गरेको आरोप लगाएका छन्। अध्यक्ष ठाकुरले जनसङ्ख्याको आधारमा प्रदेशलाई बजेट हाल्नुपर्ने तर सबभन्दा बढी जनसङ्ख्या भएको मधेसमा कम बजेट राखेर उपेक्षा गरेको बताएका छन्। मंगलबार सप्तरीको राजविराजमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष ठाकुरले मधेसबाट उठ्ने गरेको राजस्वको 20% रकम पनि मधेसमा नपठाएको आरोप लगाएका छन्। उनले संघीय सरकारले मधेसलाई यसरी नै उपेक्षा गरिरहे मधेस प्रदेश अझै पछाडि पर्ने दावी गरे। काठमाडौँ बसेर मधेसलाई अन्नको भण्डार भन्ने गरिए पनि सबैभन्दा बढी कृषि क्षेत्र समेत रहेको मधेस प्रदेशलाई उपेक्षित गर्दा निकट भविष्यमा खाद्यान्न सङ्कट आउन सक्ने भन्दै अध्यक्ष ठाकुरले चिन्ता व्यक्त गरे।
अकाल की अवस्था है, पानी का अभाव है, खाने पानी का ही अभाव है, माने पीने वाला पानी का ही अभाव है, तो और चीज़ का तो अभाव स्वाभाविक है। उसके बाद जो है नेक्स्ट सबसे बड़ा संकट आने वाला है खाद्यान्न का, कि जब आप खा ही नहीं सकते हैं, रोप ही नहीं सकते, कोई काम कर ही नहीं सकते हैं, तो खाद्यान्न आएगा कहाँ से?
सुखाग्रस्त मधेस प्रदेशको अवस्था बुझ्न केही साता अघि मात्र मधेस प्रदेश पुगेका प्रधानमन्त्री ओलीसँग आफू पनि सँगै रहेको स्मरण गर्दै ठाकुरले प्रधानमन्त्रीको घोषणा गरेको 500 डिप बोरिङ दिने कुरा पनि अहिलेसम्म सुरु नभएकोमा असन्तुष्टि जनाए। पत्रकार सम्मेलनमा लोसपाका वरिष्ठ उपाध्यक्ष जयप्रकाश ठाकुर, जिल्ला अध्यक्ष सुनिल झा सहित पार्टीका नेता कार्यकर्ताको सहभागिता रहेको थियो। घुम्ती शिविरबाट तनहुका जनताले लाभ लिएको समाचार।
तनहुँको म्याग्दे गाउँपालिकामा एकीकृत घुम्ती शिविर सञ्चालन भएको छ। म्याग्दे गाउँपालिकाले कार्यालयबाट दिँदै आएको सम्पूर्ण सार्वजनिक सेवाहरू घर दैलोमा पुगी दिन थालेको छ। सेवा नागरिकहरूको घर दैलोमा पुर्याउने उद्देश्यले भाद्र 16 गतेदेखि एकीकृत घुम्ती शिविर सञ्चालन गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले 7वटै वडाका विभिन्न ठाउँमा शिविर सञ्चालन गरेकाले आफूलाई पाएक पर्ने स्थानमा पुगी सेवा लिन आग्रह गरेको छ। आत्मनिर्भर समृद्ध म्याग्देको आधार मानव विकास, कृषि, पर्यटन र पूर्वाधारको मूल उद्देश्यका साथ म्याग्दे गाउँपालिकाले घुम्ती शिविर सुरु गरेको हो।
र आज चाहिँ यहाँ जाने बिरुवाहरू र यहाँ स्वास्थ्य शिविर घुम्ती टोली आएकोमा हामीलाई धेरै धेरै खुसी लागेको छ।
घुम्ती शिविरबाट स्थानीयले विभिन्न सेवा लिएका छन्। म्याग्दे गाउँपालिका अन्तर्गत पहुँचभन्दा टाढा बसोबास गर्ने नागरिकहरूलाई स्वास्थ्य, कृषि, पशु सेवा, पञ्जीकरण, उद्योग दर्ता तथा नवीकरण, राजस्व सङ्कलन लगायत गाउँपालिकाबाट प्रदान गरिने सम्पूर्ण सेवाहरू सहज रूपमा दिन घुम्ती शिविर सञ्चालन गरिएको प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद अधिकारीले बताएका छन्। भाद्र 16 गतेदेखि सञ्चालन भएको घुम्ती शिविर असोज 1 गतेसम्म सञ्चालन हुनेछ। शिविरमा स्वास्थ्यतर्फ पोषण सेवा, वृद्धि अनुगमन, परिवार नियोजन सेवा, सुरक्षित मातृत्व सेवा, गर्भवती परीक्षण, भिडियो एक्सरे सेवा, आङ खस्ने समस्याको उपचार, क्षयरोग स्क्रिनिङ, सामान्य स्वास्थ्य परीक्षण, मधुमेह सहित नसर्ने रोगको स्क्रिनिङ, स्तन क्यान्सर परीक्षण सेवा प्रदान गरिने स्वास्थ्य शाखाले जनाएको छ। उद्घाटन कार्यक्रममा गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले पालिका जनताप्रति जवाफदेही र उत्तरदायी रहँदै जनताको घर दैलोसम्म पुगेर सेवा दिनका लागि एकीकृत घुम्ती शिविर सुरु गरिएको बताएका छन्। अब अन्त्यमा भोजपुरमा अकबरे खुर्सानी खेतीमा रोग लागेको समाचार। भोजपुरका किसानको राम्रो आम्दानीको स्रोतको रूपमा रहेको अकबरे खुर्सानी खेती रोगका कारण जोखिममा परेको छ। व्यावसायिक खेती गर्दै आएको अकबरे खुर्सानीमा रोग लागेपछि किसान समस्यामा परेका छन्। फलमा डडुवा लाग्ने, किरा लाग्ने, बोटमै सुक्ने, फल झर्ने लगायतको रोग देखिँदा किसानको श्रम र लगानी जोखिममा परेको छ।
भोजपुरका किसानको राम्रो आमदानीको स्रोतको रूपमा रहेको अकबरे खुर्सानी खेतीमा रोग लागेपछि किसान चिन्तित छन्। रोगले खुर्सानीको फल झर्न थालेसँगै बोटहरू मर्न थालेपछि किसान समस्यामा परेका हुन्। लटरम्म फल लागेका बोटमा रोग देखिएपछि धेरै किसान खुर्सानी उखालेर फाल्न बाध्य भएका छन्। विगतका वर्षहरूमा भोजपुरका किसानले खुर्सानी खेतीबाट राम्रो आमदानी गर्दै आएका थिए, तर यस वर्ष भने खुर्सानीलाई रोगले नष्ट गरेपछि किसान चिन्तित छन्।
अनि अब हेर्नु, अब 3 लाख जतिको आम्दानी होला भन्ने थियो, यस्तै भयो रोगले गर्दा। अब के गर्नु, 1400-1500 झ्याङ लगाएको थियो लाउँदा, अहिले अब छैन। यति बेला टिप्ने बेलामा यस्तो भयो। अनि हामी आम्दानी किसानको त हाम्रो त केही आम्दानी नै हुँदैन, हामी किसानको त केही पनि छैन, दुःखै मात्रै मिहिनेतै मात्रै पर्छ। त्यही नै अब डाम्रेले त्यहाँबाट किरा लाग्ने अनि डढुवा रोग के के हो के के हो त साध्य नै छैन। सबै खोर्सानी मऱ्यो, एउटा केही पनि छैन। हेर्नु अब यस्तो छ नि, अनि के।
मौसमी अकबरे खोर्सानीको समस्या चाहिँ विशेषतया पिल्सिने, विशेषतया फल फुल्ने बेलामा कुहिने, आदि कुहिने, बोट सिधा ठाडो मर्ने समस्याहरू छ। यसको पूर्ण रूपमा समाधान गर्ने निकाय चाहिँ मैले अहिलेसम्म भेटाएको छैन।
पछिल्लो समय खुर्सानीमा विभिन्न खालका रोगको प्रकोप देखिएकाले किसान मारमा परेको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। खुर्सानीमा डडुवा लाग्ने, किरा लाग्ने, पात कुप्रो हुने, डाँठ कुहिने र बोट पहेँलो हुने समस्या देखिएको छ। खुर्सानी खेतीमा देखिएका समस्याका विषयमा प्राविधिक सहयोग गर्दै आएको केन्द्रले जनाएको छ। रोगले खुर्सानीको फलमा क्षति भएपछि यो वर्ष उत्पादन पनि घट्न सक्ने सम्भावना रहेको कार्यालयले जनाएको छ। रोग नियन्त्रणका लागि प्राविधिक सहयोगसँगै रोग व्यवस्थापनका बारेमा किसानलाई जानकारी गराउँदै आएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ।
त्यही भएर किसानहरू जो जो एकदम व्यावसायिक रूपमा गर्ने किसानहरू हुन्छ, उहाँहरूलाई बोलाएर उहाँहरूको आवश्यकता के छ, उहाँहरूको समस्या के के छ र उहाँहरूको आवश्यकता र समस्यालाई टेकेर र किसानहरूलाई मुख्य रूपमा अरूभन्दा पनि यो तालिमको आवश्यकता, किनकि उहाँहरू कसरी गर्ने, कुन समयमा काटछाट गर्ने, मलजल लगाउने अथवा यो रोग किराहरूको व्यवस्थापन कसरी गर्ने, रोग किराहरूको पहिचान कसरी गर्ने, कुन रोग लाग्यो भने हामीले कुन विषादी प्रयोग गर्ने, त्यस्तो कुरामा चाहिँ उनीहरू अलिकति अनभिज्ञ भएको हामीले पायौँ।
जिल्लाको पौवादुङमा टेम्के मैया, अरुण गाउँपालिका, भोजपुर नगरपालिका र खडानन्द नगरपालिकाको करिब 600 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा खुर्सानी खेती हुने गरेको छ। गत वर्ष भोजपुरबाट करिब 28 करोड बढीको खुर्सानी निर्यात भएको कार्यालयले जनाएको छ।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
पूर्व राष्ट्रपति भण्डारी मधेस प्रदेशका जिल्लामा राजनीतिक तथा सामाजिक गतिविधिमा सक्रिय, जिल्लाका कार्यकर्ता भेटघाटदेखि विभिन्न कार्यक्रममा सहभागी। पोखरा स्थित इमेज सहकारीका 1 लाख मुनिका बचतकर्तालाई रकम फिर्ता, बढी हुनेलाई घर जग्गा दिने। पहिलो चरणमा 158 जनाले बुझे रकम बराबरको चेक। सप्तकोशी नदीमा पानीको सतह लगातार बढ्दै गएपछि 38वटा ढोका खुला। लगातारको वर्षाका कारण आसपासका क्षेत्रमा डुबानको जोखिम, सचेत रहन आग्रह। र भोजपुरका किसानको राम्रो आम्दानीको स्रोत बनेको अकबरे खुर्सानी खेतीमा प्रकोप, रोगका कारण किसानहरू मर्कामा, किसानको श्रम र लगानी जोखिममा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।